तपाईलाई थाहा छ ८४ लाखयोनि भन्ने गरिन्छ। ती ८४ लाख योनिहरू कुन कुन हुन्? बडा महत्त्वपूर्ण चिज छ यो, बडा प्रसिद्ध छ ८४ लाखयोनि भनेर। तर ती ८४ लाखयोनि चाहिँ कुन कुन हुन् त तपाईँ भन्न सक्नुहुन्छ? आउनुहोस्, आज ती ८४ लाख योनिका विषयमा यहाँहरूलाई म बताउनेछु। सामग्री के कस्तो लाग्छ निश्चय पनि कमेन्ट गर्नुहुनेछ। राम्रो नराम्रो तपाईँलाई जे लागे तापनि आफ्नो विचारलाई निश्चय अभिव्यक्त गर्नुहुनेछ। आगामी दिनहरूमा पनि यस्तै नवीन खोजपरक विषयवस्तु हेर्नका लागि निश्चय पनि यहाँले च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र सेयर गरेर धेरैभन्दा धेरै समक्ष पुर्याइदिनुहुनेछ। यो अनुरोधको साथमा आउनुहोस्, ८४ लाख योनिहरू कुन कुन हुन् त्यस विषयमा यहाँहरूलाई बताउन गइरहेको छु। विद्वानहरूले ८४ लाख योनिलाई दुई भागमा विभक्त गरेका छन् र एक योनिज एक अयोनिज। योनिज भनेको जो चाहिँ दुई जीवहरूको समागम भएर एउटा गर्भमा वास भएर अनि प्रकट भएको योनिबाट उत्पन्न भएका योनिजहरू भए भने, अयोनिज भनेको जो चाहिँ योनिको माध्यम नभइकन प्रकट हुने, ती यसरी दुई भागमा चाहिँ विभक्त गरियो र ती दुई भागलाई पनि फेरि तीन भागमा विभक्त गरियो भनेको त्यस दुईलाई पनि फेरि तीन तीन भागमा बाँडियो। जस्तो योनिज अयोनिजलाई पनि योनिज पनि तीन भागमा र अयोनिज पनि तीन भागमा भयो। जस्तो कि नभचर आकाशमा विचरण गर्नेवाला, नभमा विचरण गर्नेवाला, अनि स्थलचर स्थलमा विचरण गर्नेवाला, अनि जलचर जलमा मात्रै रहनेवाला, यसरी तीन भागमा चाहिँ विभक्त गरिन्छ। त्यसलाई पनि चार भागमा बाँडेको छ। चार भाग भनेको आमाको गर्भबाट जन्मिएका जरायुज, त्यस्तै अन्डाबाट उत्पन्न भएका अण्डज, अनि मलमूत्र र पसिनाबाट उत्पन्न भएका स्वेदज, त्यस्तै पृथ्वीबाट उत्पन्न भएका उद्भिज गरेर चार भागमा तिनीहरूलाई पनि बाँडियो। र पद्मपुराणले के भनेको छ भने जलजः नवलक्षाणि स्थावरः लक्षविंशति कृमयोः रुद्रसंख्यकः पक्षिणां दशलक्षणां त्रिंशत् लक्षाणि पशवः चतुर्लक्षाणि मानवः। यसरी चाहिँ पद्मपुराणले पनि उल्लेख गरेको हामी पाउँदछौँ। अथवा पानीमा बस्ने जीवजन्तुका चाहिँ 9 लाख नस्लहरू छन् र रुख बिरुवाहरूको चाहिँ 20 लाख नस्ल छन्। त्यस्तै सर्प किरा आदिका 11 लाख नस्ल अनि पन्छीहरूका 10 लाख नस्ल, स्थलचर पशुका 30 लाख नस्ल र मानवका 4 लाख नस्लहरू रहेका छन्। र यसरी कुल जम्मा 84 लाख नस्ल हुन्छन्। यस प्रकार तिनै 84 लाख नस्ललाई 84 लाख योनि भनिएको बुझिन्छ। र 84 लाख योनिहरू चाहिँ यसरी चाहिँ ती नस्लहरूलाई चाहिँ हाम्रा पूर्वजहरूले चाहिँ 84 लाख योनि भनेर चाहिँ हाम्रा शास्त्रहरूमा उल्लेख गरेको हामी पाउँदछौँ। आज यही विषय यहाँहरू समक्ष मैले निवेदन गर्ने प्रयास गरेँ। के कस्तो लाग्यो सामग्री निश्चय पनि कमेन्ट गर्नुहुनेछ। राम्रो लागेमा लाइक सेयर कमेन्ट अवश्य गर्नुहुनेछ र आगामी दिनमा पनि यस्तै शोधपरक विषयवस्तु हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। हेरिदिनु भयो यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। लोका समस्ता सुखिनो भवन्तु।